मर्निङ, नमस्कार। म चाहिँ बिहान मेरो आफ्नै घरबाट बोलिरहेछु। यो अझ मेरो अगाडिको यो देखिरहेको चाहिँ मेरो घर हो। घरलाई पनि सबै फुलहरूले छेकिरहेको छ। यहाँ धेरै धेरै बोट बिरुवाहरू छ घर अगाडि, कागती, कोला, अम्बक फुलहरू। कसै यो पछाडि देखेको चाहिँ मेरो घर हो। मेरो घर त के भन्नु, पछि मरेर जाने हो। अब बाँचुन्जेल आफ्नै घर भन्नु पऱ्यो, पछि पछि चाहिँ आफ्नो सन्तानहरूको हुन्छन् होला। अहिले चाहिँ आफू बसिन्जेल त आफ्नै भन्नु पऱ्यो। यस्तो छ मेरो गाउँबाट म सानो अब भ्लगहरू सुरु गर्नु लागेको छु। आज म कता जान्छु, के गर्छु, त्यो सबै म दिन्छु। आज मेरो खास यात्रा चाहिँ रामपुरको हुन्छ मेरो यात्रा। यसरी मेरो आज यात्रा रामपुरको हुन्छ। अब म यहाँ रामपुर जानु लागेको। यसरी अब म चाहिँ अब यहाँबाट सुरु हिँड्नु लागेको रामपुर। बाटोमा के कस्तो हुन्छ म सबै भिडियोहरू खिच्दै जान्छु। यस्तो छ आज हाम्रो यात्रा। म अहिले नजिकै मेरो घरको नजिकै देवीथानमा आएको छु। यो चाहिँ हाम्रो सिंहदेवीको स्थापना गर्नुभएको छ हाम्रो यहाँ देउराली याक्थुङ मार्गमा। यहाँ चाहिँ वर्षको एकचोटि पूजा, ठुलो पूजा हुन्छ यहाँ। यस्तोमा यहाँ हाम्रो वर्षको एकचोटि ठुलो पूजा गर्छ। हजुर हजुर, यस्तो छ हाम्रो यहाँ। अब चाहिँ यहाँबाट म यहाँ सिंहदेवीको दर्शन गरेर अब आफ्नो काममा लाग्नु लागेको। यहाँदेखि माथि जानुपर्छ। यो चाहिँ हाम्रो देउरालीको रोड हो, याक्थुङ मार्ग हो। यहाँदेखि माथि जान्छ है बजार। यस्तो छ। अहिले म माथि आइपुगेको छु मेरो सासु आमाकोमा घरमा। सासु आमा, म, अङ्कलजी जानु लागेको है। अब म भित्र घरभित्र पस्दैछु। यसरी म घरभित्र पस्दैछु। मम्मीहरू पनि रेडी हुनुभयो होला। नमस्कार हजुर, मैले अब अहिले यो नास्ता खान्छु अहिले। यो चिउरा, आलुदम, राँगो मासु यसरी खाएछु। बिहानको मेरो खाना आज नखाएको, यसो चिउरासँग खाएको। यसरी खाना कति खाने भनेर अलिकति चिउरा अनि मासु अनि आलुदम। यो चाहिँ हाम्रो स्प्राइट हो, योसँग खाएको हो। अब खानु लागेको मैले। अहिले म आइपुगेको छु रामपुरदेखि तल गाउँमा, शुक्रबारेमा आएको छु। शुक्रबारेमा आएको छु। अब यहाँ ट्र्याक्टर आउँदैछ अरे, ट्र्याक्टर आउँदैछ भन्दैछ। ट्र्याक्टर आएपछि अब हामी जाने तल काठे पुल कि के भन्दैछ तलको ठाउँमा जाने। अहिले यस्तो छ मौसम। पर झन्डै यो गाडी भाँसिएर झन्डै हामीसँग धेरै मान्छे भएर मात्रै हिलोमा झ्याम्मै यो टेम्पो भाँस्यो। अब यसरी अब हामी जाँदैछौँ। अब भित्र तिर्खा लगाएर अब हामी चाहिँ चिसो लाग्यो अरे के ल मम्मी लो पस्क्यो ला मैले पस्किनु पर्ने, म त मोबाइल पो चलाउँछु त। म त के भयो ठुलो मान्छे भयो कि। अब यसरी हामी बहिनी पनि खाऊँ, नानीलाई पनि
होइन, म त नखाने मैले।
यसरी अब चिसो खाँदैछौँ। चिसो खाएर अब हामी नानीलाई पनि एउटा ग्लास दिनुहोस् न।
पार्टी यहाँ माछा मार्नु आएको। अहिले माछा चाहिँ डोकोमा लगेर जाने भनेको।
यसरी अब हामी चिसो खाएर तल काममा जाने।
ल,
ठिक्क टेम्पो होइन ट्र्याक्टर पनि आइपुग्छ, त्यही भएर हामी
माछा चाहिँ डोकोमा लगेर जानुपर्छ,
ठुलो माछा यहीँ छ नि,
जाने
भुइँसेमा चाहिँ लानु हुँदैन।
ठुलो माछा यहीँ छ नि।
चिसो पानी पिएर जाने।
देऊ।
अब हामीले चिसो सिसो खाएर अब चाहिँ आफ्नो काममा जाँदै गरेको है। अब अङ्कलहरू सबैजना भित्र रेडी हुनुभयो। यसरी अब हामी फेरि अब आफ्नो ड्युटीमा जाँदैछौँ है। आज रामपुरतिर, रामपुरको शुक्रबारे हो यो।
यो जमानाको डोजर पनि यही हो, भ्याक्युम पनि यही हो।
यस्तो अब हामी आफ्नो ठाउँतिर जाँदैछौँ।
जसलाई
हामी यहाँ आफ्नो रामपुरको तल एबिसी जाने बाटोको ठाउँमा आफ्नो खेतीमा आइपुगेको छौँ। आज यहाँ चाहिँ अङ्कलले यो पनि हो ट्र्याक्टर आउँदैछ। अब उहाँले भन्नुभयो ट्र्याक्टर आउनुभन्दा अगाडि यसरी आगो लाउनु भन्नुभयो र हामीहरू त आगो पो लाउँदैछौँ है। ट्र्याक्टर कति बेला आइपुग्छ, ट्र्याक्टर आइपुगेपछि हामीले यहाँ दालहरू भटमासहरू छरेर घरतिर प्रस्थान गर्ने। यसरी अङ्कलहरू, सासु आमा र शेर्पा सरले आगो लाउँदै हुनुहुन्छ। आगो त लाग्दो रहेछ, आगो लाग्दैन भने लाग्दो रहेछ। अहिले दिनको 1 बज्नु लाग्यो। यस्तो हरियो भइसकेको छ। हिजो अस्ति मात्रै धान रोपेको यहाँ। यस्तो पनि हामी पनि धान त रोपिँदैन होला यसपालि। अब यसो दालहरू भटमासहरू छरेर जाऊँ भनेको।
हिउँदोमा आगो
यसरी यस्तो छ।
कान लगाएर मऱ्यो भने
ल अब बाँकीहरू म तपाईँहरूलाई भिडियोमा देखाउँछु। अहिले चाहिँ आगो लागेको है खेतमा। यसरी यहाँ आगो लाग्यो, मर्ला मर्ला जस्तो भयो मान्छे त। आम्मामा, कसरी मान्छे मर्छ भनेको त यसरी मरिन्छ हौ धुवाले त, धुवा आगोले। हामीले यो आगो लाग्यो, यो पहिला अस्ति दबाई हालेको थियौँ, अनि एकपल्ट खेत जोतेको ट्र्याक्टरले, अनि सुकेर यहाँ लागेको आगो। आम्मामा निसासेर झन्डै। यसरी आजको हाम्रो काम यस्तो छ। आजको सानो भिडियो यस्तै आउँछ मेरो। गर्मी छ। यहाँ अगाडि चाहिँ हाम्रो सिमानामा चाहिँ मजाले धान रोप्नु भएको छ। यस्तो छ। पर शेर्पा सर चाहिँ पर हुनुहुन्छ। यसरी मम्मी र अङ्कलजी चाहिँ यसरी गर्दै हुनुहुन्छ।
भर्खरै हिमाल चढेर आउनु भएको शेर्पा छ।
यस्तो छ। छ्यालक्क भयो पसिनाले। किसानहरूले कसरी धान उब्जाउँछ भनेको त बल्ल बल्ल थाहा हुन्छ।
नेपालमा बसोबास गरेर त थारू, नेवार, राजवंशी, यिनीहरू अन्त
अहिले हामीहरू ब्रेक गरेकै यहाँ डढाएको पुरा घाम लागेर अब एकछिन ब्रेक गरेर फेरि डढाउनु आँटेकै।
चढेर
ट्र्याक्टर पनि आइपुगेको छैन, खोइ कहाँ आइपुग्यो।
अरू
यसरी पानी अनि महीहरू खाँदैछौँ है यहाँ मम्मीहरूसँग।
अरू
यहाँ दाजुभाइ, अङ्कल, सासु आमा, सर, शेर्पा सर हुनुहुन्छ।
हामीले अब त्यो साप घाटको कुरा भएन, अब उनीहरू सँगसँगै पार्टीहरूले विकास गरोस्, नेपालीहरूले मान सम्मान जम्मै हामीले बढायो।
अब ट्र्याक्टर कहाँ ढ्याँ गरेछ। ट्र्याक्टर आएपछि
ए हामीले
मकै भटमासलाई
यिनीहरू
गर्ने बिउ गरेर जाने हामी।
फेरि हाम्रो मतवाली पनि
यस्तो छ आजको, धेरै गर्मी छ
यहाँ ताप्लेजुङ लिम्बुवान ठाउँ लिम्बुवान भन्ने ठाउँमा त्यो भवनलाई दुईपल्ट जितायो।
आजको गर्मी छ,
अनि अन्तिममा कुमुद पोखरीलाई विष्णु पोखरी भनेर
साह्रै गर्मी छ आज।
गरिदियो।
यसरी छारीमुनि बसेर हामी चाहिँ मही पानी पिउँदैछौँ है।
अनि त्यहाँ ठुलो आन्दोलन भयो, के भयो, फेरि पाँचीधरामा बेच्यो खायो। अब हरेक आन्दोलन मान्छे मारामार गोली कुचाठो।
यस्तो छ आजको यो पिपलको छारीमुनि।
एउटै साँगो गाउँमा गर्नुपर्छ, विकास गर्नुपर्छ, त्यो पनि छैन।
हाम्रो अङ्कलले गफ दिएछ नि रातिदेखि पुरा आएर काठमाडौँमा नि।
पठाउनुहुन्छ?
यसरी गफ गफ गर्दैछौँ है हामीहरू।
अहिले
अनि ट्र्याक्टर कता गयो?
यसरी गफ गफ गर्दैछौँ, तिता मिठा राजनीतिक गफहरू गरिँदैछ है, पहिलाको र अहिलेको
यहाँ चौतारामा शीतल छ है समस्या।
अनि तल चलेको ट्र्याक्टर चाहिँ कता हो?
कस्तो छ भनेर।
म त त्यही पो हो कि भनेको।
यी पिपलमा पुरा शीतल छ, बजारबाट थाकेर आउनुभएछ।
यसरी गफ गर्दैछौँ है हामी अङ्कलहरूसँग।
हामी त यहाँ
अब हामीले
पानी त यहीँ हो कि।
हुन्छ त्यहाँ होस्। अब चिसो चिसो के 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 पिएर ब्रेक सक्यो हाम्रो। अब हामी फेरि जाँदैछौँ है, डराउनु जाँदैछौँ। कहिले ट्र्याक्टर आउँछ, रात परिसक्यो, दिमाग पो खराब भइसक्यो त। कहिले आएर यहाँ जोतेर। हाम्रो सासु आमा र शेर्पा दाइ पर हुनुहुन्छ। यस्तो छ, पर हाम्रो आउँदैछ, राँगा आउँछ है, कहाँबाट जोतेर आएको सामान लिएर आएको। यस्तो छ यहाँ। अब फेरि चलाउनु सुरु गर्नुभयो यो झारहरू। नमस्कार हजुर, नमस्कार। यहाँ हाम्रो सर त माथि, यहाँ बाँदर हो कि मान्छे हो हेर्नु पर्यो राम्रोसँग, मान्छे जस्तो लाग्छ। साह्रै गर्मी भएछ हौ मलाई। माथि पो बस्नुभएको त। ए ऊ यहाँ एउटा ट्र्याक्टर आएको छ,
एक उहाँको नम्बर लिइराख्नु नि दिदी।
यहाँ ट्र्याक्टर आएको रहेछ। ट्र्याक्टरले पनि अहिले भ्याउँदैन, अर्को ठाउँमा जान्छु भन्दैछ। हुन्छ, जाँदा हुन्छ। मम्मी त त्यो भएर फिक्स गरेर मात्रै आउँ भनेको मैले अब। ए अब यसरी ट्र्याक्टर आएको छ, ट्र्याक्टर पनि अर्को ठाउँमा खेत जोत्नु जाँदो रहेछ। ल अब फेरि बसाइ भयो, आज 6-7 बजी मात्रै घर पुग्ला छ। ए ए यस्तो छ। यसरी अब यहाँ ट्र्याक्टर आएको छ, ट्र्याक्टरबाट अब फेरि गयो। अब यहाँ अब यसरी यहाँ हाम्रो माथि सर बसिरहेछ। अब कति बेला झर्छ। यस्तो ट्र्याक्टर गयो फेरि, अब कहिले आउने हो, अब आउँछ आउँदैन पनि थाहा भएन। अब यस्तो छ, ठिकै छ। गयो गयो ट्र्याक्टर, ल हुन्छ। अहिले हाम्रो अलिकति आगो पनि लगाइसकेको, अब ट्र्याक्टरवालालाई पर्खिरहेको हामीले। यसरी धानको पनि लय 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 भइसकेको। यसरी धानको बाला पनि लगाइसकेको छ। यहाँ चाहिँ पानी पर्नु जरुरी छ, अर्को लाग्दैन, आकाशको पानीको भर मात्रै, नहरहरू पुग्दैन। यो रामपुरको शुक्रबारे एबिसी टापुको छेउ हो। यस्तो छ। अब कहिले ट्र्याक्टर आउँछ, ट्र्याक्टरले जोतेर अनि मात्रै हामी घर जाने।
भिडियो ए धान रोपाइँ भइरहेछ। आज करिब चाहिँ साउनको 17 गते। फोन गर्नुभयो, फोन गर्नुभयो आउनु। यहाँ भिडियो गरेर आएको, ठ्याक्कै फोन आयो। ल मैले भिडियो गरेर आएको, फोन आयो है। भिनाजु भन्ने मान्छेको। यहाँ साउनी दिदी आउँदैछ है। खै।
अहिले म रामपुर बजारमा छु। रामपुर बजारमा रामको मूर्ति रहेछ। यसरी रामको मूर्ति राख्नुभएको छ, त्यो भएर रामपुर बजार नाम दिनुभएको छ। यस्तो छ है हाम्रो। यसरी रामपुर बजारमा अब हामी घरतिर लाग्नु लागेकै रामपुर बजारबाट धरानतिर। आज हाम्रो काम पनि सक्यो यहाँको। यसरी अब हामी घरतिर लाग्नु लागेको। यसरी अब एकजना पेसेन्जर बस्नुभयो, अब हामी लाग्नु लागेको। अब घरतिर लागेकै रामपुर बजारबाट। अहिले म यहाँ रामपुरबाट फर्केर सप्तकोशी माथि चतराको पुलमा आइपुगेको छु। यो चाहिँ हाम्रो उदयपुर र सुनसरी जोड्ने पुल हो। यस्तो छ। अहिले बर्खा हो, बर्खामा चाहिँ ठुलो पानी आउँछ, पछि हिउँदमा चाहिँ पानी अलिक सुक्छ। यस्तो छ हाम्रो सप्तकोशीको पानी। म चाहिँ अब यहाँबाट फर्किन लागेको, अब घरतिर फर्किन लागेको। यसरी अङ्कलजी र हाम्रो शेर्पा सर हुनुहुन्छ। अब यसरी अब हाम्रो आज काम पनि भएन। अब मम्मी चाहिँ बस्नुभयो उतै, अनि म अङ्कल अनि शेर्पा सर चाहिँ हाम्रो फर्केको। भोलि बिहान ट्र्याक्टर लगाएर फर्किनुहुन्छ मम्मीले। यस्तो छ। अब आज अब यहाँबाट झन्डै 1 घन्टा लाग्छ होला, बाटो खराब छ अलिकति बिचमा, त्यही भएर। सप्तकोशीको नदी हो। सलल 7वटा नदी मिलेर बनेको छ हाम्रो यो सप्तकोशी। माथि जाने बाटो चाहिँ बरा क्षेत्र जान्छ यो। कोकाको पानी पनि यता माथिबाट लिएर आएको धरानमा। यस्तो छ हाम्रो सप्तकोशी नदी।
दोकानमा त
यसरी अब म पनि अब लाग्नु लाग्यो घरतिर।
यहाँसम्म यत्रो बिजुली निकाल्यो भने
यस्तो छ उहाँहरू गफ गर्दै हुनुहुन्छ अङ्कलहरू। अब लाग्नु पर्ला।
धार्मिक त अब मेरो
यस्तो
धार्मिक।
यस्तो छ हाम्रो नदी, सप्तकोशीको नदी।